के हो र त्यो चाहिँ खास चाहिँ?
यो पपैयाको सोप
पपैयाको सोप कसको लागि?
एकदम मेकअप फेस केटाकेटी जो
केटाको लागि हो कि केटाको लागि? लाज मान्यो, लाज मान्यो। पारीदेखि यहाँ वारीसम्म म अहिले यो अन्डरग्राउन्ड मार्फत आउन सफल भइसकेको छ। जाँदैछु, अन्डरग्राउन्ड यहीँ छ। यहाँदेखि सर्लक्क आएर यहाँदेखि भित्र गयो भने अलिक सिधा पर्छ कि। झोडले झोडले जमाइको के झोडले, पत्ताको के झोडले, सबैजनालाई झोडले झोडले झोडले। This is miss Sunil AKA Changu. स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। के गर्ने अब, भिडियो हाल्नै पर्यो, तपाईँहरूलाई देखाउनै पर्यो। हेरिदिनुहोस् ल है, हस् हेरिदिनुपर्छ। आज म कहाँ जाँदैछु भन्दा किराना मार्केटमा जाँदैछु। हाम्रो नेपाली रेस्टुरेन्ट किराना मार्केट, नेपाली रेस्टुरेन्ट हाम्रो यो रेस्टुरेन्टदेखि यहीँ छ, वालतिर पालतिर छ। यता पारीदेखि यहाँ वारीसम्म म अहिले यो अन्डरग्राउन्ड मार्फत आउन सफल भइसकेको छ। जाँदैछु, अन्डरग्राउन्ड यहीँ छ। यहाँदेखि सर्लक्क आएर यहाँदेखि भित्र गयो भने अलिक सिधा पर्छ कि। टक्क लाएर यहाँदेखि त्यहाँ अगाडि छ त्यो किराना, एसियन किराना हो, नेपाली किराना त होइन। रोमानियन बुढो, फिलिपिन बुढी रहेछ। त्यो तिनीहरूले कोल्याब गरेर बनाएर रहेछ बुढाबुढीले। अब मेन त एसियनको लागि टार्गेट गरेर बनाएको रहेछ नि। त्यो म्याक्सिमम् त नेपाली नै हुन्छ यहाँ सामान लिनलाई। अनि त्यसमा काम गर्ने हाम्रो एउटा सुधीर भाइ छ, उसले चाहिँ अलि धेरै मार्केटिङ गरिरहेको छ अहिले। त्यो एसियन मार्केटको राम्रो गइरहेको छ त्यो मार्केट अहिले रोमानियामा चलिरहेको छ। दिनदिनै नयाँ नयाँ फ्रेस फ्रेस भेजिटेबलहरू पनि ल्याइरहेको हुन्छ। सबैजना हामी नेपालीहरूले खान पाइरहेको छ त्यो भेजिटेबलहरू चट्ट लाएर फ्रेस फ्रेस मालहरू खान पाइरहेको हुन्छ नि। तपाईँहरू पनि धेरै जस्तोलाई त थाहा भइसक्यो होइन यहीँ छ भनेर। तर सबै खोजे जति त टोटल सामान त छैन, रेस्टुरेन्टमा चलाउनलाई त्यसो टोटल सामान त छैन, अहिले ल्याउँदै होला, बनाउँदै होला। तर यो घरमा यसो रेस्टुरेन्टमा भन्दा पनि घरमा रुममा बस्ने अब त बेसी त्यही त हुन्छ नेपालीहरू, रुममै बसेर खाने, आफै पकाएर खाने चिज मसलाहरू पनि सबै पाइन्छ भनौँ, त्यो चिज चाहिँ पाइन्छ। म पनि आउँदैछु आज, मेरो यो सायद बिसौँचोटि हुन्छ होला सायद यहाँ आएको म, 20-25 कतिचोटि हुन्छ आएको यो एसियन मार्केट, एसियन मिनी मार्केटमा। त्यो तपाईँहरूलाई म देखाउँछु। म यहाँबाट त आउन त आएँ, तपाईँहरूलाई मैले पछाडि देखाएन। यतातिरबाट सर्लक्क आएर म यतासम्म आइपुगेँ। यहाँदेखि ठ्याक्कै यहाँ आएर कता जाने कता होला त भनेर नअल्मलिनुहोस् होला, यो चोक याद गर्नुहोस्। यदि कोही आउनुहुन्छ भने यहाँ चोकदेखि हल्का गएपछि यहाँ एसियन मिनी मार्केट छ। यही हो हजुर, हामी एसियनहरूको लागि मिनिम्याक्स भन्छ के अरे, के हो यो मिनिम्याक्स मार्केट। त्यो मार्केटबाट हामी सबै नेपालीले माल, म चाहिँ मेरो भाषाले माल भन्छु, सामान वितरण हुन्छ। त्यही हो साथीहरू। म पनि एउटा मेरो खजना पनि लिन आएको, साथसाथै रेस्टुरेन्टमा मसला पनि चाहिएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले ठ्याक्कै एसियन मिनिम्याक्स नेपालिज के हो प्रोडक्ट्स। मलाई खासै पढ्न आउँदैन, यो तपाईँहरू आफै पढ्नुहोस्। झन्डा पनि छ यहाँ नेपालको। चट्ट लगाएर म छिरेँ ल भित्र। Hello, where is the Sudhir? Sudhir यो थियो साथीहरू हाम्रो Asian Minimax. Hello mister Sudhir, he is the man of Asian Minimax. उसले नै मार्केटिङ गर्ने यो एसियन मिनिम्याक्सको हाम्रो नेपाली ब्रदर। स्वागत गर्न चाहे मेरो ब्लगमा।
एकदम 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 मेरो सुनिललाई भन्न त के, सधैँ आउनुहुन्छ, आइराख्नुहोस्।
केही भन्नु छ दुई चार शब्द भ्लगमा भनौँ न, भ्लगमा।
भ्लगमा रोमानियाबाट जति पनि साथीभाइहरूले हेरिराख्नु भएको छ, तपाईँहरूलाई एसियन मिनिम्याक्समा स्वागत गर्छु। तपाईँहरू आउनु होला, सामान लिनु होला, त्यही हो, माया देखाउनु होला।
माया देखाइदिनु।
भनौँ न हौ, धेरै भनौँ न हौ त्यो।
तपाईँहरूले यहाँ नेपाली आइटम लगभग सबै पाउनुहुन्छ। अब म त मार्केटिङ नै हो दाइ, होइन?
अनि मार्केटिङ गर्ने हो नि त ब्रो।
अब मसलाको आइटमदेखि लिएर सिड्सहरू, जस्तै अब दाल भयो, मसलाको एभ्री आइटमहरू, चाउमिन, पानीपुरी, मोमो, चटपटे मसला, फिस मसला, अनि खुर्सानीहरू, अनि धनियाँ पाउडरहरू, बेसार, सबै चिजहरू, टिमुर
देखाउँ देखाउँ सबै चिज देखाउँ। टिमुर उयो नेपालको अर्ग्यानिक टिमुर।
टिमुर पाउडर पनि छ, बिरेनुन छ, नेपाली सबैलाई ग्यास्ट्रिक छ।
त्यो हाम्रो फिलिपिनको सुन्दरी। Hello hello,
No, I'm from Nepal.
म नेपाली हो।
तिमी नेपाली हो?
Da.
Nepali हो?
अनि चुक अमिलो पनि छ,
Nepali meu.
चुक अमिलो।
चुक अमिलो
उही चुक पनि आएको रहेछ त नि।
दाइलाई थाहा छैन।
ऊ चुक आएको छ है साथीहरू।
गुन्द्रुक
गुन्द्रुक ल ल सबै देखाउन, सबै के के छ कस्तो छ यसो।
क्राउन पनि आएको छ।
मार्केटिङ गर्ने त हामीले होइन, मार्केटिङ गर्नै पर्यो, साथीभाइ मिल्नै पर्यो।
मार्केटिङ गर्नै पर्यो, के गर्नु
यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता।
क्या
लाज लाज मान्यो, लाज मान्यो, लाज मान्यो।
दाइ? तपाईँलाई एसियन मिनिमिक्समा स्वागत छ।
धन्यवाद धन्यवाद धन्यवाद। मेरो
तपाईँ त रोमानिया कहाँबाट आउनुभयो? जापान जानुपर्ने मान्छे, यस्तरी धन्यवाद त
होइन, म जापान पनि पुगेर आइसकेको हो, म कोरिया पनि पुगेर आइसकेँ।
हो। अह अह
त्यो किमजोङसँग लगभग 2 महिना जति गफ गरेको मिटिङ।
हाम्रो नेपाली स्टोर कस्तो लाग्यो त दाइ?
नेपाली स्टोर एकदम सब सेक्सी सेक्सी छ यहाँ, माल पानी त्यस्तै छ, मान्छे त्यस्तै छ, फिलिपिनहरू त्यस्तै छ।
अह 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 टक्क यो कति राम्रो देखेछ नि दाइ, होइन?
दामी एसियनको लागि राम्रो छ।
अह
मैले सोध्नुपर्ने क्वेसनहरू मलाई सोधिरहेको
दाइ, म पहिला सोध्ने क्वेसन तपाईँको मैले धेरै हेरेर हुन्थेँ भिडियो, अब म तपाईँलाई सोध्छु, यस्तो भिडियो बनाउनु जाँगर चाहिँ कहाँबाट आउँछ?
हो, के सोध्ने भनेको? यो भिडियो बनाउने जाँगर यो तपाईँहरूले नै हेरिदिनु भयो भने बल्ल जाँगर आउँछ कि, नहेरेपछि आउँदैन।
हेर्न त म त हेर्छु, नोटिफिकेसन आउँछ। अझ मेन भिडियो भन्दा पनि ऊ सर्ट्स चाहिँ धेरै हाल्नुहुन्छ।
हो, सर्च पनि म दिइरहेको हुन्छु।
गाइज, एसियन मिनिमिक्समा चाहिँ एकदम नेपाली टेस्ट भएको म्याङ्गो आएको छ, चिप्ले भेन्डी आएको छ, अनि स्विट्सहरू पनि आएको छ, जलेबी भयो, मिक्स स्विट्स।
ल सबैजना सब लिएर आयो, नेपाली स्टोर लिएर आएन कि नेपाली स्टोर पो ल्याउनु पर्यो कि।
तपाईँहरूले एसियन मिनिमिक्समा। हजुर दाइ, कस्तो दाइ हाम्रो स्टोर?
बाबा
हो
भ्लगिङ हुँदैछ,
हजुर दाइ, खुर्सानी
हाल्यो त्यो सबै हालिदिउँ।
त सुनिल दाइ, त्यही हो भन्नुपर्ने कुराहरू। अब केही कुराहरू सोध्नु छ भने भन्नु।
केही कुरा सोध्नु त अब त्यति नसोधौँ होला, अब पछि सोधौँला। अहिले यो हल्का ठिक छ, यतिको भ्लग बनायो भिडियो हल्का।
बियर कुन चाहिँ बियर होला दाइ?
ल म लागेँ,
ल हुन्छ दाइ, बेलुका आउँछु होला सायद, हेरौँ अब है, आएपछि अनि कुरा गरौँला नि है।
पछि भेट्दै गरौँला। ल बाई बाई। ल ल साथीहरू, यस्तै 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 खजरा खुजुरुक सामान किनियो। जे होस् हामी नेपालीहरूको लागि सामान राम्रै छ, अब धेरै टाढा जानु पर्दैन, यता पनि छ सामान लिन। रोमानियन रहेछ बुढो चाहिँ, बुढी चाहिँ फिलिपिन। जस्तै हाम्रो एउटा सुधीर भाइले काम गरिरहेको छ, उसले राम्रो मार्केटिङ गरिरहेको छ, ठिक छ, यतिको हुनुपर्छ। ऊ पनि अब फुल टाइम त काम गर्दैन, पार्ट टाइम गर्दो रहेछ, मैले बुझेअनुसार हो होइन थाहा छैन, तर पार्ट टाइम हो अरे भनेको सुनेको थिएँ। तर जे होस् राम्रै गरिरहेछ सोल्टीले, हुनुपर्छ यतिको। विदेशमा आएर यत्तिको त हल्का मचाउनै पर्छ, हल्का फुल्का होइन, मार्केटिङ लिनै पर्यो। हामीलाई पनि इजी भएको कि हाम्रो यहीँ रेस्टुरेन्ट यहीँ पारिपट्टि छ, टक्क यहाँ फुर्र आयो, 10 मिनट 5 मिनटमा आइपुग्छ झ्याममा। त्यही हो, बाँकी कुरा गर्दै गरौँला है। भिडियो नि धेरै लामो नबनाऊँ, टक्कै मिठो। म यो 10 मिनटको बाटोमा टक्कै बिचमा भ्लग बनाइदिएको कि म फेरि यस्तो अलिकति बाहिर निस्केपछि भिडियो बनाइहाल्न मन लाग्छ, त्यो पनि तपाईँहरूले हेरेर साथ दिनुहुन्छ, त्यो भएर राम्रो लाग्छ, खुसी लाग्छ, त्यही हो। यही भन्दै भिडियोलाई अन्त्य अन्त्यतर्फ ल्याउँछु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त धन्यवाद। उही तपाईँहरूको Sunil AKA Chyangu. Thank you so much. Bye bye.